रमेशजीको पहिलो एल्बम रेकर्ड भइरहेको छ।
आवाज एकदमै राम्रो छ। साइली भनेर थोरै बिग्रिँदाखेरि धेरैको माया पाउनु भएको, अहिले चाहिँ साइली एकदमै राम्रो गाउनु भएको छ भाइले। अब
पुरा दर्शकलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। पछिल्लो समय सामाजिक सञ्जालमा धेरै भाइरल नभएर आफ्नो स्वरलाई धेरैमा चर्चा कमाउन सफल हाम्रो रमेशजीको पहिलो एल्बम रेकर्ड भइरहेको छ। रमेशजी, यहाँलाई हार्दिक स्वागत छ। रमेशजी
धन्यवाद जी कमलजी, ठिक छ, आरामै छ हजुरलाई?
आरामै हुन्छ सर? आज तपाईँको चाहिँ यो साइली गीत सार्वजनिक भएका आज 20-22 दिन भए, अनि त्यसको फलस्वरूप चाहिँ आज स्टुडियोमा चाहिँ तपाईँ हामी यति बेला डाइनामिक स्टुडियोमा छौँ।
हजुर हजुर।
तपाईँको कुन गीत रेकर्ड हुँदैछ सर यति बेला?
त्यति बेला हाम्रो आवाज सेन्चुरी दाईको शब्द सिर्जनामा रहेको गीत सेतो गाडीमा, सरी सेतो साडीमा, अत्यन्तै मिठो गीत आज चाहिँ रेकर्ड छ।
हजुर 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 हजुर।
अत्यन्तै खुसी छु, जे होस् यस्तो सिर्जना एकदमै ह्याप्पी फिल गरिरहेको छु।
हजुरलाई कस्तो लागिरहेछ सर? भनेपछि यो गीत चाहिँ तपाईँको फर्स्ट भन्नाले तपाईँको यो साइली पछिको गीत यो, अनि कतिको आशा छ तपाईँलाई?
साइली पछिको फर्स्ट हजुर, एकदम आशा छ अब दर्शकहरूको।
तपाईँलाई कस्तो मन परेको छ?
मलाई त यस्तो मन परिराखेको गीत होइन, एकदमै एकदम फिल हुन्छ नि, जुन एउटा
तपाईँले गाउँदा गाउँदा थाहा पाउनु यो गीत कस्तो खाले होला भन्नु न। तपाईँलाई गाउँदा थाहा भयो होला नि त शब्दहरूमा, मेलोडीमा।
शब्द त कुरा नगरौँ होइन, दिल हान्छ होइन शब्द त। अब मेलोडी यस्तै यत्तिकै मिठो छ, जे सबै कुराहरू एकदमै आशा छ। अब हेर्नुहोस् बाँकी दर्शकहरूको हातमा कतिको मन पराइदिनुहुन्छ।
ल आउनुहोस् रमेशजी, हामी एकैछिन गीत सुन्नेछौँ रमेशजीसँगै।
धन्यवाद।
ल आउनुहोस् ल।
मैले माया गरेको
हाम्रो रमेशजी चाहिँ यता हाम्रो गीत चाहिँ कस्तो भयो भन्ने कुरा हो।
ल ठिक छ ठिक छ ठिक छ।
कस्तो भयो?
Thank you दाइ, thank you. ल
यति मिठो भयो, यति मिठो भयो, साइली फापिरहेछ, अझै फापुस शुभकामना छ।
thank you thank you.
भाइले एकदमै
ल यसै बिचमा हामी एकैछिन कुराकानी गर्न गइरहेका छौँ। यसै गीतका सर्जक आदरणीय हाम्रो प्रिय दाई, उहाँले रमेश विश्वकर्माको लागि चाहिँ यो साइली पछाडिको गीत चाहिँ उहाँले नै सिर्जना गर्नु भएको। अस्ति काठमाडौँ आउनुभएको थियो, हिजोदेखि आजसम्म उहाँको लगाव दाई चाहिँ अत्यन्तै लगाव गरेर यो गीतलाई चाहिँ धेरै उहाँकै कोसिसमा चाहिँ यो गीत अब केही दिनपछि आउँदैछ। दाईलाई स्वागत छ।
नमस्कार, धन्यवाद सम्पूर्ण।
दाईको परिचयबाट जाउँ हामी, धेरैले चिनिरहनु भएको,
म आवाज सेन्चुरी होइन, हाम्रो रमेश भाइको आवाजमा अहिले भर्खरै एउटा गीत रेकर्ड गरियो।
अत्यन्तै धेरै गीत गर्नुभएको छ पछिल्लो समय।
भाइको आवाज एकदमै राम्रो छ। साइली भनेर थोरै बिग्रिँदाखेरि धेरैको माया पाउनु भएको, अहिले चाहिँ साइली एकदमै राम्रो गाउनु भएको छ भाइले। अब छिट्टै नै बजारमा आउँदैछ।
अनि दाईलाई चाहिँ रमेश विश्वकर्मालाई गीत दिनै पर्नेको एउटा चाहिँ सोचाइ कसरी बनाउनु भयो तपाईँले?
भाइसँग मेरो चाहिँ विगत 4-5 वर्ष पहिले नैदेखिको एउटा हाम्रो दाजुभाइको माया थियो।
ए हजुर हजुर।
त्यस पछाडि अहिले भाइलाई चाहिँ एउटा भाइभित्रको खुबी क्षमता यो छ है भनेर देखाउनको लागि मैले चाहिँ यो गीत सिर्जना गरेर भाइको आवाजमा चाहिँ गीत रेकर्ड गरियो। भाइको आवाज एकदमै मिठो छ होइन।
भनेपछि दाईकै शब्द सिर्जनामा यो गीत होइन?
हजुर, शब्द सङ्गीतमा, मेरो शब्द सङ्गीतमा अब बजारमा आउने गीत कस्तो हुन्छ के हुन्छ अब बजारमा पठाइ।
यति बेला दर्शकलाई के भन्न चाहनुहुन्छ? यति बेला रमेशजीलाई धेरै दर्शकले वाच गरिरहनु भएको छ। उहाँको साइली पछाडिको होइन पहिलो, अब पहिलो नभने पनि उहाँको लागि चाहिँ एउटा यो मुख्य पोइन्टिङ एउटा जस्तै हुन्छ नि, उहाँको लागि एउटा पहिलो जस्तो मानेर हामीले यो गीतलाई हेर्न चाहन्छौँ होइन?
अब भाइका गीतहरू त बजारमा आउने क्रममा अझै आउँदैछन्, आइरहेका छन् होइन। भाइ आफैमा पनि कुशल आवाजको धनी हो, आफै पनि शब्द सङ्गीत गर्न सक्ने क्षमता भएको एकदमै प्रतिभावान भाइ हो। भाइले चाहिँ यो गीत अब पहिलो नै नभनौँ, साइली बिग्रिसके पछाडि त्यो साइलीलाई सम्झेर आज गीत रेकर्ड गरियो। साइली आउँदैछ हाम्रो सेतो साडीमा भन्ने।
अब भनेपछि दाई कति दिनमा यो गीत आउला?
अब ठ्याक्कै हामीलाई समयले साथ दिए अनुसार सबै कुरा चाँजोपाँजो मिलाउँदाखेरि मिले अनुसार अबको हामीले चाहिँ 4-5 दिनमै छिट्टै नै, 4-5 दिन नभनौँ, छिट्टै नै जति सक्दो हामी लागि परेर काम गर्नेछौँ, जति सक्दो छिट्टो नै यो गीत बजारमा पठाउनेछौँ।
अब हस्, दाईको माया, दाईको सद्भाव, दाईको लगाव रमेश विश्वकर्मा भाइलाई चाहिँ एउटा गीत दिएर उहाँको भविष्यको लागि चाहिँ होइन कामना गर्दै
उज्जवल भविष्यको कामना गर्दै यो गीतबाट सुरुवात गरी सहकार्यको हिसाबले चाहिँ पहिलो सहकार्य हो हामी दाजुभाइको चाहिँ।
एकैछिन हामी यति बेला चाहिँ डाइनामिक एकदम अत्यन्तै राम्रो स्टुडियो, चटक्क हेर्दा पनि सुन्दर स्टुडियो, जो हामी आज मात्रै रमेश विश्वकर्माको यो स्टुडियोबाट चाहिँ एउटा यो गीत रेकर्डिङ भएको छ। हामीसँग यति बेला रेकर्डिङ अत्यन्तै आफैमा एरेन्जर सबै कुरामा भरिपूर्ण हुन्छ हाम्रो विमल छिनाल सर। सर कस्तो भयो गीत?
एकदम मिठो भयो मलाई चाहिँ रेकर्ड गर्दा एकदम मजा आयो होइन।
हजुर बसेरै हजुर
एकदम ब्रोको भोइस एकदम मिठो छ नि त होइन। त्यो प्रोग्राममा हल्का केही मिस्टेक भए पनि तर रियल्ली चाहिँ एकदम इमेजिङ भोइस छ क्या, एकदम बवाल छ होइन।
हजुर
मलाई चाहिँ एकदम रमाइलो लाग्यो रेकर्डिङ गर्दाखेरि, एकदम मजा।
रमाइलो लाग्यो, आनन्द आयो नि सर?
हामी यहाँ धेरै होइन अझै छलफल गर्दै यसरी रेकर्ड गर्दा होइन। अब सर एकदम बवाल भएको छ, सबैले माया गरिदिनु होला।
रमाइलो भएको छ। ल यति बेला हामी चाहिँ डाइनामिक यो स्टुडियो अत्यन्तै राम्रो स्टुडियो र जो आज यही स्टुडियोबाट चाहिँ हाम्रो रमेश विश्वकर्माको एउटा गीत चाहिँ रेकर्ड भएको छ। यति बेला चाहिँ हाम्रो अर्को सर पनि हुनुहुन्छ, हाम्रो राजु सङ्गम सर, उहाँ पनि गायक हो।
सेतो साइलीलाई अब हामी एउटा बजाइदिन्छु।
कस्तो भइरहेछ सर?
एकदमै मिठो। अब रमेश सरको जति बयान गरे पनि कमै पर्छ। कहिलेकाहीँ गाइरहँदा मिस्टेक हुनु अब स्वाभाविक हो, सबैमा हुन्छ। त्यो प्राविधिक कारणले गर्दा त्यति बेला समस्या थियो। अहिले एकदमै यहाँ जति पनि साथीहरू रमेश विश्वकर्मा भनेर चिन्नुहुन्छ, नजिकबाट निहाल्नुहुन्छ, उहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ कि रमेश विश्वकर्माको आवाज कस्तो छ, कस्तो गाउनुहुन्छ भन्ने। अब बाँकी अब एकदमै मिठो गीत रेकर्ड भएको छ भर्खरै। अब साइली को अझै एउटा हुन्छ नि, अझै प्लस पोइन्ट गर्नको लागि मिठो सिर्जना तयार पार्नुभयो हाम्रो आवाज सेन्चुरी दाईले। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु, किनकि यस्तो मिठो अवसर दिनुभएको छ। सँगै अब रमेश विश्वकर्मा सरको आवाज एकदमै निखारिएको, एकदमै मिठास बनाएको छ। यहाँहरूले सबैले माया गरिदिनुहोस्।
ल हुन्छ दर्शक पनि हामी एकैछिन सोही गीत सुन्छौँ।
मैले